पाँचौं दिनको देशना कर्मको बारेबाट देशना भइरहेको छ र हिजो अस्तिदेखिबाट कर्मबाट, कर्मको विषयबाट देशना भइरहेको छ। प्रथममा तपाई हामीमा ज्ञान हुन पर्नेमा कर्म सकृत ज्ञान चाहिँ प्रथम हुन आवश्यक छ। यो चाहिँ ज्ञानको पहिलो श्रेणी हो। कर्म सकृत ज्ञान छ भने बल्ल अगाडि नाम रूप परिच्छेद ज्ञान, पचय परिग्रह ज्ञान, विपश्यना ज्ञान, मार्ग ज्ञान, यिनी ज्ञान पछिबाट जाने हो। कर्म सकृत ज्ञान सर्वप्रथम यसलाई जान्न जरुरत छ र हिजो अस्तिदेखि देशना गर्दै आए योगीहरू कर्म सकृतको बारेमा त योगीहरूले बुझ्न सके जति बुझ्नुभयो भने होला र आज पनि यसैलाई आधार लिएर अगाडिका ज्ञानलाई भन्न प्रयास गर्दैछु। कर्म सका, तपाई हाम्रो आफ्नो निजी सम्पत्ति भन्ने के हो? आफ्नो निजी सम्पत्ति भन्ने कर्म। र तपाई हामीमा पुण्य जति धेरै भयो उति तपाई हामी धनी भइयो, पुण्यको धनी। यो शरीर पनि आफ्नो होइन भनेपछि त अरू आफ्नो केही पनि होइन। हुन त अज्ञानताका आँखाले हेर्ने भने, मूर्खका आँखाले हेर्ने भने पुत्रम मत्थि धनम मत्थि इतो बाल्य विहन्यति अतापि अतनो नत्थि कुतो पुत कुतो धनम। बाल्या सही धर्म जान्न बुझ्न नसकेका मूर्ख जनहरूले, बाल्या सत्य धर्म सुन्न बुझ्न नपाइएका मूर्ख जनहरूले, मे मेरा पुत्रम छोराछोरी छन्, मेरो खानदान राम्रो छ, मेरो वंश राम्रो छ, धनम धन सम्पत्ति पनि मलाई परिपूर्ण छ, इतो यस प्रकारले विहन्यति लिन्छन्। मेरो धन सम्पत्ति पनि छ, जन सम्पत्ति पनि छ, मलाई तन्ज मन्ज छ भनेर मूर्खहरूले अलिकति धन सम्पत्ति कमाइ भयो, परिवार पनि राम्रा छन् भने त्यस प्रकारले लिन्छन्। र आफूलाई अहम चढाएर अरूलाई नभएका व्यक्ति दुखीलाई अलिकति हेला दृष्टिले देख्न पनि पुग्छन्। ज्ञानीका दृष्टिबाट हेर्ने भने, अरे ज्ञानका आँखा खोलेर हेर्ने भने अत्तापि अतनो नथि कुतो पुत कुतो धनम। अत्तापि म भन्दै गरिएको यो शरीर पनि अतनो मेरो भन्ने नथि केही पनि छैन। ज्ञानका आँखाले राम्रो आँखा खोलेर हेर्ने भने यही शरीर पनि मेरो होइन। मेरो हो त? यो शरीर पनि मेरो होइन, यो मन पनि मेरो होइन। यहाँ आफूले बनाएको केही पनि केले दिएको भन्दा कर्मले। केले दिएको हो? आफूले बनाएको केही पनि छैन र आफ्नो खटनमा पनि छैन। यो शरीर आफ्नो खटनमा चल्छ? यदि आफ्नो खटनमा चल्ने थियो भने बुढो नहो, रोगी नहो, कपाल नफुल, दाँत नझर, आँखा कमजोर नहो, रोक्न सकिन्छ? ध्यान बसुन्जेल नदुख्दे, राम्रो गद्दामा बसेछु, कहीँ पनि नदुख भनेर हुन्छ? यो शरीर पनि आफ्नो खटनमा छैन, यो मन पनि आफ्नो खटनमा किन आफ्नो खटनमा छैन? आफ्नो होइन। अत्तापि अतनो नत्थि। विद्वानका आँखाले हेर्ने भने त अत्तापि म भन्दै गरेको यो शरीर पनि अतनो आफ्नो नथि छैन, आफ्नो भन्ने होइन। यही शरीर पनि आफ्नो होइन भने कुतो पुत्त कुतो धनम, कहाँका छोराछोरी कहाँको धन सम्पत्ति आफ्नो हुन्छ र? अरे न छोराछोरी पनि आफ्ना न धन सम्पत्ति, यी सबै क्षणिक कर्मले जुटाइदिएको, कर्मले फुटाइदिने हो। तपाईँ हामी बाल्यकालमा हुँदाखेरि बाल्यकालमा भएका घर परिवार अहिले यो अवस्थामा आउँदा त्यो पहिलाका बाल्यकालमा देखेका सबै छन् छैनन्। कति मरेर गइसके, कति नयाँ बढेर आइसके, कति गइसके, कति आइसके। अब तपाईँ हामीले देख्दा देख्दै कति गइसके कति आउँदैछन् भने अब जाने पालो चाहिँ कसको आउँदैछ? अब जाने पालो त हाम्रो आउँदैछ नि। जस्तै मान्डलेबाट लासोसम्म जाने व्यक्तिले रेलको टिकट काटेर गयो भने मान्डलेबाट आफू बसेको ठाउँ, आफू बसेको डब्बामा जति छन् मान्छे देखिराखेको छ, च्याउमै पुग्दाखेरि आफूले देखे जति सबै हुन्छन् होला। कोही मेमियोमा उत्रिने हुन्छन्, कोही नाउछेउमा उत्रिने हुन्छन्, कोही मेमियोबाट चढ्ने हुन्छ नयाँ, कोही नाउछेउबाट चढ्ने हुन्छन्। रेलको डब्बामा खाली त भएको छैन, तर तिनी पुरानै मान्छे मात्रै सबै त बदली भइरहेछन्। अब तिब पुग्दाखेरि झन् नयाँ थपिने थपिरहेछन्, घट्ने पुराना घटिरहेछन्। लासो पुग्दा ओर्दा पुराना कति रहन्छन् थाहा छैन। थाहा छ? हाम्रो अवस्थाले हेरौँ, हाम्रो बाल्यकालमा सँगै पढेका, सँगै हुर्केका हाम्रै उमेरका व्यक्तिहरू पनि हिजो आज हेर्ने भने कतिपय छैनन्, मरेर गइसके। या आफूको कतै बसाइ सराई गएको व्यक्ति आफू पहिला सानामा हुर्केको गाउँतिर जाने भने पहिलाका मान्छे कति छैनन्, नयाँ मान्छे भएर आए। बुझ्नुभयो नि? अब आफ्नै उमेरका पनि आफ्नै साथीसँगै पनि गइसक्यो भनेपछि त पालो कसको भन्न परिराख्नु परेन नि त। अनि जाँदा लाने चाहिँ के हो त? आफ्नो निजी सम्पत्ति भन्दा कर्म भन्दा अहिले तपाईँ हामी भाडा घरमा बसेर आफ्नो कमाइ गर्ने, मैले अस्ति पनि भनेको थिएँ, अर्काको घरमा बसेर आफ्नो कमाइ गर्ने। अहिलेको उमेर छ भने कति कमाइयो हिसाब गर्नुहोस् है। आफ्नो यो कर्मको ब्याङ्कमा कति जम्मा भए, दान पुण्य कति जम्मा भए, शीलका पुण्यहरू कति जम्मा भए, भावनाका पुण्यहरू कति जम्मा भए, उपकार गरिएका अरूलाई हेरचाह गरेका पुण्यहरू कति भए। सबै हामीले आफ्ना पुण्यहरू यस्तो फर्काएर हेर्नुहोस् त, महाजन छौँ कि गरिब छौँ? अहिले त तपाईँ हामी अर्काको घरमा बसेर आफ्नो कमाइ गर्ने हो नि त। आफ्नो असली पुण्य कमाइ गर्ने ठाउँमा सबै पापै पाप मात्रै भयो भने त आफ्नो जिन्दगी भ्याइयो। अब फेरि उठ्ने समय आउँदैन। एउटा पालीमा आउँछ, वट्ट खाडुपमा अरे भूमि गोपक उयो अरे। भूमि गोपक, गोपक भन्ने जान्नुहुन्छ होइन? गोपाल भन्ने जान्नुहुन्छ होइन? अस्ति पनि भनेको थिएँ, गोपाल भन्ने के हो? गोठालो, गाईको गोठालो। गाई चराएर ल्याएर गोठमा हुल्दियो र गाई बाँधेर त्यसलाई दुहुने काम के गर्यो भने गोठालोको काम सकिएको सकिएन, एकछिन त विश्राम हुन्छ। अहिले भूमि गोपक अरे, पृथ्वीको गोठालो अरे। के को गोठालो? पृथ्वीको गोठालो। अहिले पनि अब यहाँ पृथ्वीमा अब यसैबाट यही पृथ्वीलाई छोड्न सकिएको छैन, यसैबाट उब्जनी गरिएछ, यसैको आधारमा बाँचेको छ, यसैको आधारमा बसेको छ। मर्यो फेरि जन्मियो यही पृथ्वी, मर्यो फेरि जन्मियो, आफै त पृथ्वी रुङ्ने व्यक्ति जस्तो अरे।
वट्ट खाँडुपमा, एउटा वटको काँडो जस्तो हरदम पृथ्वीमा दुःख कष्ट भोगेर बस्ने व्यक्ति पालीमा। र विशेष गरी तपाई हामीले मेरो आफ्नो भन्ने कर्म मात्रै हो भन्नेलाई भित्रबाट मनमा विश्वास भयो भने म पुण्य कर्म कति कमाइ गरे भन्नेलाई बल्ल खोजी हुन्छ। बलियो विश्वास नहुन्जेल खोजी हुँदैन, बलियो विश्वास नहुन्जेल खोजी हुँदैन। लौकिक कामगुणमै मन रमाइरहेको हुन्छ, कामगुणमै के भएको हुन्छ? रमाइरहेको हुन्छ। हाम्रा भगवानको शासनमा ज्ञानमा एतत् अग्र सारिपुत्र, सारिपुत्र हुनेवाला व्यक्ति पनि पहिला एक असंख्य एक लाख कल्प अगाडिदेखि नै त्यतिखेर उहाँ ब्राह्मण कुलमा खानदानी महाजनीय खानदानमा, महाजन धनी खानदान पहिलेदेखि नै, अनि पछि उहाँ एकलौटे छोरा हुनुभयो। माता पिता पुर्खादेखिबाट कमाएको सम्पत्ति कति छ, उहाँको सम्पत्ति कति रहेछ भनेर सबैतिर घुमेर हेर्दाखेरि नै महिना दिन लाग्ने सम्पत्ति। अनि बाबामा पनि मरेर गए, अब आफू एक्लै रहनुभयो। अनि सबै नोकर चाकर घरमा छन्, अनि पहिलेदेखिका कमाराहरू छन्। अनि उहाँले त्यो सम्पत्ति अब बाबामा मरेपछि कार्य सिरो भएर आफ्नो टाउकामा आयो नि त। अब त्यो घरको सबै जिम्मेवारी आफ्नो टाउकामा आयो। पहिला त अब मातापिता हुनुहुन्छ भन्ने थियो, अलिक ढुक्क थियो। अब सबै आफ्नो टाउकामा आउँदाखेरि काम के के रहेछ, के के कारबार रहेछ, कामवाला कसरी बसेछन्, कसरी गरेछन् भनेर एकपालि सबै हेर्छु भनेर सबैतिर हेर्दै जाँदाखेरि त कामै नगरिकन बसी बसी खान्छु भने पनि कति पुस्ता खाएर नसकिने सम्पत्ति छ। अनि यो सम्पत्ति कहिलेदेखिको हो त उहाँले खोजी गर्दाखेरि त हाम्रो पुर्खादेखिको, पुर्खा पुर्खा महाजन महाजन कुल खानदानको सम्पत्ति। अनि यतिको धेरै सम्पत्ति अहिले ती पुर्खाहरू छैनन्, अहिले कोही पनि छैनन्। कहाँ गए त भन्दा पनि टुङ्गो छैन। अब हामी उहाँ जान्छौँ है भनेर बिदा मागेर गएका पनि होइनन् नि त। अहिले हाम्रै घर परिवारभित्रबाट पनि हेरौँ कति गइसके, म कहाँ जान्छु है भनेर बिदा मागेर गएका कोही छन्? पछि मलाई यहाँ भेट्न आउनु भन्ने कोही पनि छैनन्। कहाँ गयो गए, सम्पत्ति सबै छोड्दे। अब यो सम्पत्ति कसले खाने भन्दा अब यो सम्पत्ति मेरो भयो, अनि म पनि भोलि मर्यो भने अब जसको भागमा छ त्यसले खान्छ, को आउने हो त्यो सम्पत्ति खान त्यसले खान्छ। अनि यो सम्पत्ति अहिले मेरो हो मैले भन्नलाई पनि पहिला मेरा माता पिताले भन्छ मेरो हो भनेका थिए, उहाँहरूको भए खै त लगेका, जाँदा रित्तै भए। उहाँको सोचाइ है। विद्वानहरूले सानो कुरालाई पनि त्यसलाई राम्रो गम्भीरताले सोचेर लिन सक्नुहुन्छ विद्वानहरूले। माता पिताको सम्पत्ति माता पिता छँदा थियो, अहिले माता पिता त्यसरी हामी धनी महाजन भन्दै हुनुहुन्थ्यो, अहिले कहाँ जानुभयो पत्तो छैन, खोइ त लानुभएको सम्पत्ति। अनि माता पिताको थियो भने त लानुहुन्थ्यो नि, किन लानु भएन? उहाँहरूको नभएर। अलि दिन मेरो मेरो मात्रै भन्नलाई मात्रै भयो, साँच्चैमा मेरो चाहिँ मेरो सम्पत्ति, मेरो घर, मेरो गाडी यति दामको, मेरो यस्तो, मेरो मेरो भन्नलाई चाहिँ भयो है, साँच्चैमा मेरो चाहिँ होइन त। अब यो पनि आज मैले मेरो भन्दैछु, भोलि म मऱ्यो भने मेरो होइन। अनि मेरो के हुन्छ त भन्दा मैले गरेको कर्म मात्रै, मैले गरेको कर्म मात्रै पो मेरो हुन्छ भन्दा माता पिताले धन कमाएर मेरो भनाइले मात्रै मेरो भनेर गए, साँच्चै आफ्नो बनाउन सकेनन्। अब मैले साँच्चै आफ्नो बनाउँछु भएर अनि एकैचोटि गएर राजासँग गएर आफ्नो त्यो मनमा भएको वृत्तान्त भनी बताएर मैले मेरो सम्पत्ति सम्पूर्ण दान गर्न चाहन्छु, मलाई अनुमति दिनुहोस्। दान गर्नलाई राजासँग अनुमति माग्न जानुभयो। ए दान गर्न पनि राजासँग अनुमति माग्न पर्ने रहेछ भनेर मनमा तपाईँहरूको हुन्छ होला। एउटा देशको गहना जस्ता महाजन्या तठेजी यारना भन्ने, जस्तै राजाले महाजन्या उपाधि दिएका देशका गहना जस्ता। अब त्यस्ता व्यक्तिलाई यताउता हिँड्न ओर्न पनि राजाले उहाँहरूलाई चाहिएको विषय सम्पूर्ण राजाले पुरा गरिदिनुहुन्छ। यदि कतै जानको लागि सुरक्षा चाहियो, राजाले सुरक्षा छोडिदिनुहुन्छ त्यस्ता व्यक्तिलाई। राजदरबारको सभामा कतिखेर पनि उहाँहरूलाई आउन अनुमति छ, आवत जावतलाई खुल्ला हुन्छ। अनि देशमा कुनै दुःख आपत्ति पर्यो र जनता अलि भोकै वा अनिकाल पर्यो भने ती महाजनलाई बोलाएर बैठक राखेर कसरी समाधान गर्ने राजाले, अनि सबैले कहिले कति कहिले कति अनि दान गर्छन् र त्यो सम्पत्तिले फेरि त्यो समस्यालाई समाधान गर्ने हो। त्यस्ता खाले महाजन देशमा अब प्रख्याति धेरै कहलाइएका महाजन। अनि सम्पूर्ण दान गर्न राजाको अनुमति चाहिन्छ। राजाले पनि दिनुभयो अनुमति। अनुमति दिनुभयो र अनि दान गर्न थाल्नुभएको उहाँले दिनभरि दान गर्नुभयो रातिसम्म। अनि त्यहाँबाट जब दान गरिसक्नुभयो, आज मेरो कमाइ चाहिँ यति भयो उहाँले। त्यसो गर्दै गर्दै सम्पूर्ण टाटुकै दान गरेर अनि घर जग्गा जमिन केही पनि नराखिकन दान गरेर अब लोकमा मेरो भन्ने छैन भन्ने भएपछि बल्ल उहाँलाई खुल्ला भयो अरे। ए अहिले त्यहाँ कामवालाले झगडा गर्दैछन् भन्न पनि परेन। ए कहाँको तपाईँको कामको विषयमा के भयो अरे, त्यो समस्या पनि आएन। अनेक प्रकारका फन पनि टाउकामा आउँदैन। न त अनेक प्रकार फन गर्यो त्यो कामवाला व्यक्तिहरू यसो पाहुना जाँदा पनि बोल्न भ्याउँदैन नि, देख्नुभएको छ नि तपाईँहरूले। अब किन बोल्न भ्याउँदैन, उनीहरूका कामका फोन आइरहेका हुन्छन्। गर्दा गर्दा अहिले पनि देशना गर्दा गर्दै त आउँछ। जब सबै दान गरेर खुल्ला भएपछि उहाँलाई कति हो कति हल्का भयो अरे, अनि प्रीति पनि भयो। आज मेरा पिता पुर्खाले कसैले लान नसकेको सम्पत्ति मैले लान पाएँ, सबै मैले लान पाएँ भनेर। अब उहाँ भोलि मरे पनि उहाँको लागि सम्पत्ति परिपूर्ण भयो कि भएन? छोडेर जानु पर्यो त। ए मेरो सम्पत्ति छ, सम्पत्ति छ भनेर बाहिर तानिन पर्ने पनि आयो त। ए मैले लाने सम्पत्ति बोकिसकेको छु, बलियो बनाएको छु। अब जाने बेलामा त लाने सम्पत्ति कति छ हेरिन्छ नि, हेरिन्छ कि हेरिन्न? अघि अब लासोको टिकट काटेका व्यक्ति अब बीचबीचमा स्टेसनहरू थुप्रो छन्। एउटा स्टेसन आउने बेलामा रेलले आवाज दिन्छ, बेसरी आवाज दिन्छ, अनि परकाले पनि थाहा पाए ए रेल आयो। अनि रेलमा चढ्ने पनि हतार हतार त्यहाँ आइपुग्न पर्यो। अनि त्यो ठाउँमा झर्ने व्यक्तिहरूले पनि आफ्ना पोकाहरू हेर्न पर्यो। ए मैले उहाँबाट सुरु रेल चढ्दाखेरि ल्याएको, घरबाट ल्याएका पोका कति छन्, बाटोमा के के किनेका के के कता कता छन्, ती सबै जम्मा गर्न पर्यो कि परेन? अनि जाने बेला उत्र्यो। जब आफ्नो स्टेसन आइपुग्यो, आफू लासो जान्न हिँडेको भने लासो आइपुग्यो, रेलले आवाज दियो भनेपछि ए अब रेल अडिने बेला भयो भनेपछि मैले ल्याएका सामान के छन्, उहाँबाट ल्याएका ब्यागहरू, सामानहरू, खानेकुराहरू के के छन्, अनि बाटोमा अडिएको ठाउँमा किनेकाहरू जम्मा गरेका बाटा बाटामा जम्मा गरेका के के छन् ती सबै ती पोकाहरू जम्मा गर्नु पर्यो कि परेन? त्यो बाटाभरि ती पोका कहाँ राखे के राखे त्यता सोचाइ आउँछ त? कतिखेर आउँछ भन्दा उत्रिने बेलामा, उत्रिने बेलामा बल्ल पोकातिर मन जान्छ। बाटोभरि चाहिँ जान्न, रमिता हेर्दै जाने हो नि त बाटोभरि। अहिले पनि तपाईँ हाम्रो यो रात्रा अन्तिम हाम्रो स्टेसन कहाँ हो भन्दा मरणा। अन्तिम कहाँ हो? मरणामा। जब मरणाको स्टेसन पुग्यो भनेपछि अब अस्पतालमा यहाँ आछो भएर डाक्टरले पनि यो त बुढो रोग हो, हुन्न, टाउको हल्ला भनेपछि झप्को मिल्यो। अब के भयो? झप्को मिल्यो भनेपछि अब बिदा हुने बेला भयो। त्यो बेलामा के हेरिन्छ? बल्ल ए जाने बेला भयो, लाने सम्पत्ति मैले के जम्मा गरेँ बल्ल त्यतिखेर पोका। अब जस्तो पोको ठुलो छ, जुन चाहिँ ठुलो छ ऊ परैबाट देखिन्छ नि त। पापको ठुलो छ भने पापको पहिले देखिन्छ, पुण्यको ठुलो छ भने पुण्यको पहिले देखिन्छ। अनि जुन देख्यो त्यो मेरो हो भनेर मन तानिएको हुन्छ। जस्तै यसो हेर्दा आफ्नो पोको देखियो भने यो मैले राखेको मेरो हो, तानिन्छ अनि त्यसलाई लम्किन गइन्छ। त्यस्तै मर्ने बेलामा पनि तपाईँ हामीले कुन चाहिँ पहिला भेटिन्छ, यदि पाप या पुण्य? मर्ने बेलामा चाहिँ सबै खोज्न सक्दैन। पोकातिर फर्किने बित्तिकै कुन चाहिँ पहिला भेट्छ त्यसैलाई मात्रै तानिएको हुन्छ। पृथकजनको चाहिँ त्यो गति अलिक खतरा छ। यदि पहिले पाप देखियो भन्ने बित्तिकै ला मन एकैचोटि ला मैले यस्तो पाप पनि गरेको थिएँ, हेर्नुहोस् है, यस्तो पाप पनि गरेको थिएँ भनेर त्यो पापमा अब तानियो मन। त्यो पाप अब अन्तिममा बल्ल त्यो पापसँग डराउने त, गरेको पापसँग। गरुन्जेल डराएको थियो त? गरुन्जेल डराएको थिएन। जब अन्तिममा अब त्यसको फल भोग्ने समय नजिक हुँदाखेरि बल्ल डरायो। अन्तिममा डराएको त्यतिखेरको पछुतो काम लाग्दैन। त्यही भएर भगवानले 1992 चोटि भन्नुभएको रहेछ त्रिपिटकमा हिसाब गर्दाखेरि। अब यहाँको एउटा ठाउँमा देशना गर्दा एकपालि, फेरि अर्को ठाउँमा देशना गर्दा पनि त्यो शब्द, फेरि अर्को ठाउँमा, सबैतिरका जम्मा गर्दा 1992 चोटि। र हो त्यो के शब्द हो त भन्दाखेरि जायथ भिक्खवे मापमादथ मापच्छा विपटी सारिनो। भिक्खवे भिक्षुहरू, भिक्खवे उपासक उपासिकाहरू हो, जायथ समय छँदै जाँगर चलाएर कोसिस गर। मापमादथ घर परिवार छोरा छोरी धन सम्पत्ति काम कारबार व्यापार, आज यति गरे भोलि यति गरे, यो साल यति गर्छु आइ साल यति गर्छु भन्दै आफ्नो उमेर बिताएर नजाऊ। कामगुणमा परिवारमा काम कारबारमा धन सम्पत्तिमा फसेर मात्रै आफ्नो उमेर नफेक। अरे होस राखेर आज मैले कति सम्पत्ति कमाए, पुण्य सम्पत्ति, मैले राम्रो कर्म कति गरे, आफ्नो पुण्यलाई हरदम होस गरेर आज मैले पुण्य गरे कि गरेन, पुण्य नगरिकन यत्तिकै दिन बितेको छ कि, आज मेरो शील कतिको पवित्र छ, आज म ध्यान बसे कि बसिन, आफू आफूलाई परीक्षा गर्नु अरे। मा पच्छा विपटी सारिनो, पश्चात आखिरी अन्तिम अवस्थामा पुग्दाखेरि जब मर्ने बखतमा पुगेको बेलामा विपटी सारिनो, मैले समयमा पुण्य गर्न पर्ने थियो, मैले पुण्य गर्न पर्ने थियो, मैले गरिन पुण्य, यति तक त मैले गर्न सक्थेँ नि, मैले गरिन भनेर पछुतो हुने काममा अहुवत नहुनु। जब अन्तिममा पुग्दाखेरि बल्ल त्यतिखेर म अझै बाँचे त मैले यस्तो पुण्य गर्थेँ उस्तो गर्थेँ, त्यो बेलामा पनि त्यो आउन सक्छ नि। हो त्यो अन्तिम अवस्थामा पुग्दाखेरि मैले यति पुण्य गर्न पर्ने थियो, मैले गरेको भए किन नगरेको होला भनेर त्यसमा गएर पछुतो हुने। यहाँ आफूले गरिसकेका पापमा ला मैले यस्तो पाप पनि गरेको रहेछु, उस्तो पाप पनि गरेको रहेछु भनेर सम्झी सम्झी भुइँपट्टि सारिनो, आँखा भोरी आँसु बनाएर पीरले भित्रबाट जलाउने मा अहुवत नहुनु। तुम्हाकम तिमीहरूको लागि अम्हाकम मेरो अनुशासनी विशेष उपदेश नै यही नै हो। भगवानले तिमीहरूको लागि मेरो विशेष कुरा यही हो कि भुलिएर नबस। घर परिवार छोरा छोरी धन सम्बन्धी काम कारबार भन्दै लौकिक स्वार्थीमा मात्रै लागेर एउटा बाँचे जिन्दगी नबिताऊ। बाँचेको खानलाई भन्ने नल्याऊ, बाँचेको पुण्य कमाइ गर्नलाई, बाँचेको के गर्नलाई? योगीहरू खानको लागि बाँच्नु भएको कि बाँच्नको लागि खानुभएको? किन बाँच्नु परेको? बाँचेको यो समय हाम्रो लागि किम्मत हो सर। भगवानले हो यो शब्दलाई मान्छे भुलिन्छन् धेरै भनेर भगवानले 1792 चोटि भन्ने कुरा थोरै होइन नि, 1792 चोटि भन्नुभएको भन्ने। र यस प्रकारले भगवानले अन्तिममा गएर पछुतो हुने देख्नुभयो र त्यो पछुतो नहुनको लागि तपाईँ हामीलाई सम्झाउनु भएको। अनि तपाईँ हामीले बारम्बार मनन गर्न पर्ने के रहेछ त भन्दा मेरो आफ्नो सम्पत्ति भन्ने, आफ्नो असली चिज भन्ने कर्म हो। सम्पत्ति पनि आफ्नो कर्म हो। साँच्चै भन्ने भने आफ्ना मातापिता जस्तो पनि कर्म हो, छोराछोरी भन्ने पनि कर्म हो, इष्ट मित्र भन्ने पनि कर्म हो। किन उसले जुटाउन्जेल कति जुटाउँछ त्यति जुट्ने हो, अनि फुटाउँदै पनि लान्छ। ए कतिजना हुन् त परिवार जन्मेका त 8 जना हुन् के अरे, अहिले 4 जना चाहिँ छन्। 4 जना के भए गए। एकछिन कर्मले जुटाइदिएको थियो, फेरि छुटाउँदै लग्यो। त्यो आफूले बोलाएर आएको पनि होइन नि, हो त कर्मले। त्यही भएर कर्म योनि कर्म बन्धु कर्म पटिशरणा। तपाईँ हामी अब मृत्यु पश्चात के भव हुन्छ, कहाँ गएर जन्मिनु पर्छ भन्ने निर्णय कर्मले नै गर्छ। कर्म योनि कसैले गर्दैन हुँदैन, भगवानले गर्दैन पनि हुँदैन। भगवानले बिचारा जाऊ स्वर्ग भनेर स्वर्ग पुगे हुन्थ्यो भनेर हुन्छ त? भगवानले पुर्याइदिन सक्नुहुन्न, उसको कर्मले जाने हो। जस्तो बिउ रोपेको छ त्यस्तै फल फल्ने स्वभावै हो, जस्तो कर्म गरेछ त्यस्तै फल भोग्ने तपाईँ हाम्रो त्यो नियमै हो, भगवानले गर्दैन हुन्न। कसैले मर्ने बेलामा भगवानको नाम लिनु, भगवानको नाम लिनु पनि भन्छन् नि, भगवानलाई बोलाउनु। उस्तै भएर भगवान आएर चाहिँ यमलोकबाट आएका यमदूत छन् भने पनि यमदूतसँग लडाइँ गरेर खोसेर लिएर जान्छन् कि झैँ गर्छन् नि त। त्यस्तो सम्झिने पनि कोही छन् कि छैनन्? यता मर्न कहाँ छ कहाँ, उता भगवान र यमराजको लडाइँ। एउटा मर्ने बेलामा कसको लडाइँ अरे? कसैले त्यस्तो पनि सम्झिन्छन् कि सम्झिन्नन्? तमहरूले त त्यो लिनुहुन्न होला नि। र जस्तो कर्म गरेछ त्यस्तै भगवानको नाम नलिनु त त्यसो भए भन्दाखेरि लिनु। भगवानलाई सम्झेको भित्रको त्यो श्रद्धा जागेको त्यो श्रद्धा नै कर्म बनिरहेको हुन्छ अन्तिममा। भगवान पनि एउटा महाजनका छोरा मर्ने बेलामा महाजन पनि लोभी महाजनका छोरा। कस्ता खाले महाजन? लोभी महाजन। महाजन पनि कोही लोभी महाजन हुन्छन्, कोही दानी महाजन हुन्छन्। यी आज उबाठेको दान हेर्दाखेरि उहाँले दान गरेको त्यो धर्म हल 7000 लाख खर्च गरेर बनाउनु भएको रहेछ। 7000 लाख खर्च गरेर। अनि उहाँले त्यो 7000 लाख खर्च गरेर बनाएको धर्मालयको जलधारा कार्यमा सङ्घहरूलाई दान गर्नको 300 सङ्घलाई आज अनि त्रिपिटक धर सङ्घहरू पनि हुनुहुन्छ। त्रिपिटक धर प्रमुख भन्तेलाई 100 लाख, 1 करोड। अनि त्यहाँ प्रमुख 10 वर्गीसनहरू उहाँहरूलाई 10-10 लाख, रहेका 300लाई 1,50,000, 1,50,000। अनि चिवर पनि राम्रो खाले। र कोही दानी महाजन पनि छन् कि छैनन्? ल उबाठेको दानलाई पनि 3 चोटि साधुकार गर्नु गरौँ त। योगीहरूलाई त्यो पुण्यको भागी पनि बनाऊ, किन उहाँ यो मेरो पुण्य सब सम्पूर्ण प्राणीहरूले सुने जतिले साधुकार गर्न सकुन् भन्नुभएको थियो र मैले फेरि तमहरूलाई सुनाइदिएको। अब त्यसरी दान गर्ने श्रद्धा भन्ने कुरा जस्तो तस्तोको आउँछ त। अहिले यता महाजनका एकलौटे छोरा, एकलौटे छोरा अनि लोभीमा पनि अति लोभी, अरूले गरिबले पनि यसो खोजेर अलि नरम खाले चामलको भोजन बनाएर खान्छन्। महाजनले खानु त हो, त्यो दामी किन लिने, त्यो सस्तो खाले खस्रो भए पनि त्यो खान सजिलो हुन्छ, छिटो पच्छ, त्यस्तो खानुपर्छ भन्ने महाजन। अनि पछि छोरो बिरामी भयो, छोरो बिरामी भयो, पैसा सकिन्छन् भन्ने लोभले इलाज नगरिकन जडीबुटी खोज्न थालेका। अब अलिकति वैद्यहरू बोलाउने भने पैसा खर्च हुन्छ, सन्चो हुन्छ, यसलाई यिनै जडीबुटीले सन्चो हुन्छ भन्दै जडीबुटी। अनि एक घर दुई घर गएको बेलामा यस्तो बिमारीलाई के जडीबुटी खिलाउँछन्, यस्तो खिलाउँछन्, अनि त्यो ल्यायो खिलायो। त्यसो गर्दा गर्दै अनि छोरो निकै नै साह्रै बिमारी भयो। अनि महाजनको छोरो एकलौटे छोरो यसरी बिमारी लाचार छ अरे भन्दाखेरि मान्छे भेट्न आउन थाले। अनि भेट्न आउन थाले, भेट्न आउने मान्छे घरभित्र आयो भने भित्रको सम्पत्ति देख्छन् भनेर अरूले नदेखुन् भनेर छोरालाई बाहिर राखे, बिरामी छोरालाई। त्यस्ता लोभी महाजन पनि थिए पहिला, हुने रहेछन्। छोरालाई बाहिर निकाले अनि भेट्न आउने बाहिरै भेट्नु जानु, घरभित्र चाहिँ कसैलाई पस्न नदिने। अनि त्यसो हुँदा हुँदै मान्छेले भन्न थाले, होइन यसो अलिकति राम्रो डाक्टर बोलाएर चाहिँ इलाज गर्नुहोस्, तपाईँको एकलौटे छोरो यो मऱ्यो भने तपाईँको यो सम्पत्ति कसले खान्छ भन्दै धेरैले भन्दाखेरि अनि त्यहाँबाट बल्ल बल्ल अलि यताउता हेरचाह गर्ने, हेरकोर गर्ने, फुकफाक गर्ने खाले खोजे बल्ल। यस्तो नारी छाम्ने फुकफाक गर्ने तिनीहरूले सस्ता हुन्छन् नि। हाम्रो गोर्खालीले पनि त्यो केही भयो भने गाउँतिर पहिले सुरु फुकफाक गर्ने खोज्छन् कि खोज्दैनन्? अनि त्यहाँबाट उता फुकफाक गर्नेले पनि अब उनीहरूको मौका त हो, के लागेछ ऊ लागेछ भने त्यतिकै हल्लाइदिए बिमारी सिकिस्तै भयो। अब अन्तिममा पुग्यो बल्ल। त्यतिखेर उनलाई मनमा पीडा भयो, मनमा पीडा भएर लौ न नामी प्रख्याति वैद्य बोलाइदियो, मेरो सम्पत्ति जतिसुकै छ, हामी बुढाबुढी दुईजनाले खाएर के सक्थ्यौँ र, हामी मरे मरे यो सम्पत्तिको भोग गर्ने पनि कोही छैनन्, बोलाइदियो अन्तिममा। अनि त्यहाँ वैद्य आए अन्तिममा, अब समय ढिप्कियो। 15 दिन अगाडि भेट्न पाएका थियौँ भने त समय थियो, अहिले बिमार कटेर गइसक्यो, सिमाना कट्यो। जब सिमाना कट्यो भनेपछि बल्ल बिलाना गर्दै रुन थाले लोभी महाजन। त्यही पनि भित्र राखेका छैनन्, मान्छे भित्र बस्छन् भनेर बाहिरै। अनि एक दिन भगवान बिहान भिक्षाटन हिँड्ने बेलामा भगवान फेरि दिनौँ महाकरुणामय ज्ञानले प्राणीलाई हेर्नुहुन्थ्यो। हेर्दाखेरि ती महाजनका छोराको मृत्यु हुने बेला नजिक भएको देख्नुभयो। अब एकछिनमा मर्छन् देख्नुभयो। मरेर कहाँ पुग्छन्? अपाय दुर्गति, त्यो पनि देख्नुभयो। ए महाजनका छोरा धर्म बुझ्न सकेनन्, दुर्गति जाने भए, सुगति पुर्याउने उपाय छ कि छैन फेरि हेर्नुभयो। हेर्दाखेरि सुगति पुर्याउने उपाय छ, तर अलिकति भगवानको शक्ति अलिकति देखाइदिनुपर्छ, त्यो देख्नुभयो।
अनि उसलाई सुगति पुर्याउनको लागि भगवान धाएरै जानुभयो त्यहाँ। भगवान त्यहाँ धाएरै उनका नजिकै उभिएर भगवानले शरीरबाट ज्योति छोडिदिनु भयो। उनले मात्रै देख्छन्, अरूले देख्दैनन्। अनि भगवानको शरीरबाट ज्योति रोशनी निस्केको देख्दाखेरि कति हो कति श्रद्धा भएर हात जोड्न बल गरे। आहा, यस्ता भगवान हुँदो रहेछ, मैले पहिला जानिन, पहिला बुझिन, भगवान यस्ता हुनुहुँदो रहेछ भनेर कति हो कति श्रद्धा भएको बेलामा भगवानले हेर्नुभयो, यति बेसी श्रद्धा राम्रो भयो, अब उसको निमित्त यही नै निमित्त भएर जान्छ भनेर देख्नुभयो र भगवान कटेर जानुभयो। कटेर जानुभयो, अलि पर पुग्दाखेरि यिनी पनि मरे। मर्ने बेलामा त्यो भगवानको त्यो शरीरबाट ज्योति निस्केको रोशन त्यही मात्रै देखेको देखे भयो मर्ने बेलामा पनि, त्यसैमा तानिएर मरेका सुगति। कहिल्यै पुण्य गर्न पाएका छैनन् नि त महाजनका छोरा भए तापनि। अब इलाज त नगर्ने बाबामा, घरमा त मिठो नखाने भनेपछि त अब ती छोरालाई पनि कतै हिँड्न नदिकन राखेका, तापनि भगवानको कृपाले गर्दाखेरि सुगति पुग्न सके। त्यही भएर त्यो अन्तिममा तानिएको चित्त त्यो चाहिँ विशेषता हो। अन्तिममा कस्तोबाट तानिन्छ त्यतैपट्टिको फल पहिले दिन्छ। त्यसलाई पालीमा आसन्न कर्म भनिन्छ। आसन्न कर्म मर्ने बेलामा आखिरीमा भएर पहिले फल दिन्छ आसन्न कर्म। अब ती मर्ने बेलामा भगवान साँच्चै भगवानको बहुत करुणा रहेछ, मेरो यो अवस्थामा पनि आएर मलाई दर्शन दिनुभयो, भगवानले मलाई दर्शन दिनुभयो, मनमा चाहिँ कुरा खेलेछन्, भगवानलाई सम्झे सम्झे मन प्रसन्न भएको छ, त्यो भित्रबाट प्रीति भएको हुँदा हुँदै अनि त्यसैबाट सुगतिको निमित्त देख्छन् र मर्छन्। त्यही भएर तपाईँ हामी अब समय पुरा भयो भनेपछि आफ्नो स्टेसन आएपछि त उत्रिन पऱ्यो कि परेन? स्टेसनमा उत्रिने बेलामा आफूले जम्मा गरेका पोका हेर्न पुगिन्छ, पहिलो कुन चाहिँ देखिन्छ त्यसैमै तानिएको तानिए हुन्छ। मर्ने बेलामा चाहिँ डराएको व्यक्ति झन तानिन्छ, डराएको व्यक्ति झन के हुन्छ? डराएको व्यक्ति झन तानिन्छ। कोही कोही बेलामा कसैलाई डर लाग्यो, तर्साएर डर लाग्यो भने पनि त्यो तर्सन छ कि घरिघरि त्यसलाई फर्की फर्की हेरौँ हेरौँ हुन्छ। किन डरले झन तानिरहेको हुन्छ। तानिने ताइँ 10 प्रकारका हुन्छन् नि त, त्यो अन्तिममा त्यो डरले पनि तानिएको हुन्छ। यदि आफूले गरेको अकुशललाई फट्टै सम्झ्यो भन्ने बित्तिकै ला मैले यो पाप पनि गरेको थिएँ भनेर त्यसमा तान्नेपछि पुण्य सम्झिन सक्दैन अब त्यसले, बुझ्नुभयो नि। यदि अन्तिममा आफूले गरेको पुण्यलाई ठ्याक्कै सम्झिन सक्यो र ए यो पुण्य त छ, मैले यस्तो पुण्य त गरेको छु भनेर त्यो पुण्यलाई सम्झेपछि मन खुसी हुन्छ कि हुन्न? अनि त्यही प्रीति भएर मऱ्यो भने फेरि सुगति। यो चाहिँ पृथक जनहरूको। स्रोतपन्नमा पुगिसकेका व्यक्ति त तिनको चाहिँ गति पक्को भयो, तिनी चाहिँ अब जस्तो स्थितिले मरे पनि त्यो दुर्गति जाँदैनन्। किन स्रोतपन्नमा प्रतिसन्धि अपाय दुर्गति फल दिने कर्म सबै काटिएको हुन्छ, सबै काटिएको हुन्छ। अनि अपाय दुर्गतिलाई फल दिन सक्ने कर्मपथ बन्ने कर्म गरेका हुन्नन्। त्यस कारणले स्रोतपन्न चाहिँ जस्तो मरण भए पनि उहाँहरू दुर्गति जाने छैन। पृथकजन हो भने चाहिँ स्रोतपन्न पनि होइन, पृथकजन हो भनेदेखि चाहिँ ती व्यक्ति अन्तिममा अब केमा भएर तानिने हो, पुण्यमा या पापमा? पोका खोज्ने त कहिले हो? अन्तिममा हो। अहिले तपाईँ हामीले गरेका पुण्य पाप त्यति सम्झना आउँदैन, आउँछ त? अझ पाप गर्दाखेरि हिजो के को उपमा दिएको थिए अरे? अति मिठो मह जस्तो। एउटालाई झुटा बोलेर धोका दिएर चाहिँ 10 लाख जति फाइदा गरिदियो, उसलाई त धोका दियो नि, बिचरालाई मैले धोका दिएँ भएर पिर लाग्छ कि मन खुसी हुन्छ? अति मिठो मानेको हुन्छ अरे कामगुणले गर्दा, बुझ्नुभयो नि। र जुन व्यक्तिले मेरो आफ्नो भन्ने निजी कर्म मात्रै हो है, मेरो आफ्नो कर्म मात्रै हो है भनेर बारम्बार मनन गरिराख्छ, त्यो व्यक्ति पापदेखि डराउँछ। मनन गर्ने व्यक्ति पापदेखि डराउँछ, मनन नभएको व्यक्ति पापदेखि डराउँदैन। त्यही भएर कर्म योनि कर्म बन्धु कर्मपट्टि शरणा, आधार लिने कर्म मात्रै हो। यम कर्मम करिष्यामिति कल्याणम वा पापकम वा तस्स कम्मस्स दायदो भविष्यामिति अभिन्नम पच्चवेखितव्यम। यम जुन कर्म अहम मैले करिष्यामि गर्नेछु, गर्न लागेको छु, एउटा गर्न लागेको काममा एकैचोटि कल्याणम वा पापकम वा, पाप हो कि पुण्य हो पहिले हेरिहाल्नु। एउटा काम गर्न लाग्यो भन्ने बित्तिकै त्यो काम पाप हो या पुण्य हो हेरिहाल्नु। अनि यदि पाप कर्म हो भन्ने मनमा भयो भने यो पापको परिणाम मैले भोग्नै पर्छ, यो पाप मेरै हो, मेरो पछि लाग्ने हो, मैले भोग्नै पर्छ भनेर मनन भइरहेको छ भने त्यो पापदेखि डराइयो कि डराइएन? पापदेखि डराइयो। यदि पुण्य कर्म हो भनेदेखि पुण्य कर्म, यति मैले कमाइ गरेको, यो त मेरो असली सम्पत्ति हो भन्ने मनन हुने भने पुण्यमा खुसी भइन्छ कि भइन्न? यदि कर्मलाई मनन नगर्ने व्यक्ति, कर्मलाई नै नजानेको व्यक्ति हो भने उही कस्तो हुन जान्छ भन्दा अन्धो तर्साउनेसँग नडराए जस्तो हो। योगीहरू अन्धो तर्साउनेसँग डराउँछ? किन डराउँदैन? देख्दैन नि त। उसले तर्साउन जति भयङ्कर डरलाग्दो रूप देखाए पनि अन्धो डराउँदैन। आँखा देख्ने चाहिँ देखो नि त, बुझ्नुभयो नि? देखो भने के हुन्छ? डराउँछ। बुझ्नुभयो नि? त्यसको बुझ्नुभयो होइन? आँखा देख्ने चाहिँ पापसँग के हो? डराउँछ नि त, पापसँग डराउँछन् आँखा देख्ने। यदि अझै पनि कर्मको अन्धो नै छ भनेदेखि पापसँग डराउँछ त? डराउँदैन। योगीहरू तर्साउने देखेर डराउनुहुन्छ कि डराउनुहुन्न? योगीहरूको आँखा खुले कि खुले छैनन्? खुले कि खुले छैनन्? खुले। र आँखा खुले भनेदेखि पाप कर्म भन्दाखेरि डर लाग्छ कि लाग्दैन? डर लाग्छ। पुण्य हो भने खुसी हुन्छ मन। र यसलाई कर्मको फललाई पहिला राम्रो बुझ्नु। अनि कर्म अर्को जन्म मात्रै फल दिने होइन, एकपालि गरेको कर्म त्यसले हजारौं जन्मसम्म, करोडौं जन्मसम्म पनि फल दिने कर्म हुन्छ नि। कोही विपाक पछि लागिरहेको हुन्छ। दोस्रो जन्म फल दिने कर्म चाहिँ उपपज वेदनीय कर्म हो। तेस्रो जन्मदेखिबाट अपरापरीय वेदनीय कर्म, जस्तै एउटा आँपको कटहरको बुटो रोपे जस्तो, एक साल फलेर मेरो काम पुरा भयो अब फल्दिन भन्छ त समय अनुसारले फलिरहेकै हुन्छ। तर पहिलो साल फल्दाखेरि चाहिँ धेरै फल्न सक्दैन, बुटो कलिलो छ नि त। पहिलो साल फल्नेको फल कम्ती हुन्छ। जब बुटाको आयु पनि सकियो, सुक्ने बेलामा अन्तिम अवस्थामा पनि धेरै फल्न सक्दैन, मध्यम अवस्थामा चाहिँ धेरै फल्छ। हो त्यस्तै यो जन्म गरेको कर्म यही जन्ममा फल दिने चाहिँ कलिलो छ, फल थोरै दिन्छ। यो जन्ममा गरेका कर्मले यही जन्ममा फल दिने कलिलो छ। अनि दोस्रो जन्म चाहिँ उपपजय वेदनीय कर्म। उपपजय वेदनीय कर्म भनेको अन्तिमको चेतना हो। अन्तिमको चेतना पनि बुढेसकालको चेतना जस्तो, त्यसले पनि एक जन्म मात्रै फल दिन सक्छ, दोस्रो जन्म त्यहाँबाट उता सक्दैन। बीचका अपरापरीय वेदनीय कर्म चाहिँ जवनचित्त पाँचवटा हुन्छन्। त्यो चाहिँ तेस्रो नम्बर 3 जन्मदेखिबाट त्यसले फल दिँदै जाने हो। निर्वाणमा पुग्नुसम्म मौका परे परे अनुसारले फल दिँदै जान्छ। यो चाहिँ कर्मले फल दिने नियमहरू। यो चाहिँ के हो? नियमहरू। तर फल दिनको लागि यिनी सम्पत्ति विपत्ति चार चार प्रकारका हुन्छन्।
सम्पत्ति चारवटा, विपत्ति चारवटा हो। यो सम्पत्ति विपत्ति हेरेर कुशल अकुशलले फल दिने हुन्। म त्यता जान थाल्ने भने समय पुग्दैन, त्यसलाई छोडिदिउँ। योगीहरू थोरैमा धेरै बुझ्नुहुन्छ होइन। र तपाई हामीले यिनी गरिएका कर्महरू, अहिले गरिएका विपश्यनाहरू, ध्यान भावनाहरू, यिनी अब तपाई हामीमा यता निर्वाण प्राप्त हुने सम्मको छिप्पिएको छैन भने पनि महाकुशल चित्त बनिरहेको छ। महाकुशल चित्तमा यही जन्ममा फल दिने हुन्छ, दोस्रो जन्ममा फल दिने हुन्छ, तेस्रो जन्मदेखिबाट फल दिँदै जाने हुन्छ। यिनी तीन प्रकारले फल दिन्छन्। फल दिन नसक्ने भएकालाई अहौसिक कर्म भनिन्छ। फल दिन नसक्ने भएकालाई के भनिन्छ? यसले अहिले गरिएका कुशल कर्मले भव सम्पत्ति, भोग सम्पत्ति यिनी दुईटा दिलाउने हुन्। भव सम्पत्ति राम्रो सुगतिको जन्म हुनु, भोग सम्पत्ति त्यो जन्ममा आफूलाई भोग गर्ने वस्तुहरू तन्जमन्ज हुनु, या अहिलेको भनाइले हो भने धनी मानी हुनु, यो चाहिँ कर्मले फल दिने हुन्। तर आफूले गरिएका कुशल पुण्य गरेपछि नै यो पुण्य मेरो निर्वाणको खातिर बनोस्, निर्वाण प्राप्त हुने उपकार बनोस् भन्ने त्यो चेतना, त्यो पुण्यमा त्यो चेतना राखेर गरिएको छ भने चाहिँ भव सम्पत्ति भोग सम्पत्ति दिएर पनि निर्वाणको लागि उपकार भन्ने बन्छ। निर्वाणको लागि पनि कारण उपकार भएर जान्छ। निर्वाण पुगुन्जेलसम्म त्यसले फल दिन्छ। निर्वाण पुग्नेसम्म फल दिन्छ भन्दा जस्तै ध्यान बस्दाखेरि छिटो समाधि हुनलाई पनि उसले उपकार गरेको हुन्छ। समाधिबाट खण्ड परमार्थ धर्मलाई छर्लङ्ग जान्ने ज्ञान उत्पत्ति हुनलाई पनि उसले उपकार गर्छ। अहिले अब यहाँ 200 उप ध्यान बस्ने हुनुहुन्छ भने 200 उप ध्यान बसेकामा सबैलाई एकै नासे खाले छ त समाधि? छैन। कसैलाई समाधि निकै राम्रो भइसक्यो, कसैलाई चाहिँ बल्ल मनलाई तानातान हुँदैछ, समाधि हुन सकेको छैन कसैलाई, कसैलाई बल्ल अलिअलि सुरु हुन थाल्यो। एकजना एकजना मिल्दैन, किन भन्दा एकजना एकजना आएको पनि मिल्दैन। कस्तो कस्तो कर्म गरेर आइएछ नि त, पूर्वका कर्महरू कस्ता कस्ता लिएर आइएको छ, बाटो मिल्छ त? मिल्दैन नि त। अहिले पनि एकजना एकजनाको श्रद्धा मिल्छ? मिल्दैन। र निर्वाण प्रार्थनाले गरिएको पुण्य हो भने चाहिँ हो यस्तो समयमा शासन भेटेको बेलामा या भगवानलाई भेटेर धर्म देशना सुन्यो भने त्यो कर्मले त्यो बेला मौका पाएको हुन्छ। सुन्दा सुन्दै छर्लङ्गै देख्ने ज्ञान खुलेर आउँछ, त्यो कर्मले उपकार गरिदियो नि त। भगवानलाई सम्मा सम्बुद्ध ज्ञान प्राप्तिमा पुर्याउनको लागि अहिले अन्तिम ध्यान बसेर मात्रै कहाँ हो र? 4 असंख्य 1 लाख कल्पदेखिका कर्मले फल दिएका हो नि त। अहिले सिद्धार्थ कुमारको भवमा गएर अब उर्विली वनमा दुःखरचर्या गरेर गयामा पिपलको बुटामुनि ध्यान बसेर मात्रै खतरक्कै ज्ञान पाउनु भएको होइन नि, हो त? 4 असंख्य 1 लाख कल्पदेखि गरिएका पारमीहरू छन् नि त। उहाँले गरेका ती पारमीहरू सम्मा सम्बुद्ध ज्ञानस्य पचय होतु भनेर गरेका पारमी, सम्मा सम्बुद्ध ज्ञानको कारण हेतु बनोस् भन्दै त्यसरी गरिएका ती कर्महरू ती चाहिँ जति भव बिते पनि यत्तिकै नासेर जान्नन्, अहौसिक कर्म बन्दैनन्। निर्वाण प्रार्थना गरेका कर्महरू सुगति जति नै फल दिए पनि सकिन्न त्यो, जबसम्म निर्वाण पुगिन्न तबसम्म त्यो कर्म सकिन्न। त्यस कारणले जे कर्म गर्दाखेरि पनि आफूले निब्बान पचय होतु कुशल कर्म गर्दाखेरि, भरे जे कर्म गर्दाखेरि पनि भन्दाखेरि पाप कर्म गर्दाखेरि पनि यो पाप निब्बान पचय होतु त होइन नि, बुझ्नुभयो नि? भरे कोही कोही हुन्छ नि जे कर्म गरे पनि निब्बान पचय होतु भएर हुन्छ भन्छ जी भन्यो भने त अप्ठ्यारो पर्छ नि त। पुण्य कर्म के हो? पुण्य कर्म। अब पुण्य कर्म गरेपछि पुण्यले पुण्यको फल त दिन्छ नि, तर आफ्नो यो चेतना निर्वाणपट्टि ढल्काएर निब्बान पचय होतु, निर्वाण प्राप्ति हुने कारण बनोस् भन्ने त्यो चेतनामा गएर पारमी बनिदिन्छ। त्यस कारणले तपाईँ हामीमा अहिले जो हुने कर्म कायबाट, वचनबाट, मनबाट भनेर तीन प्रकारले हुन्छन् भनिराखेको छु। यिनी तीन प्रकारकामा प्रमुख कुन चाहिँ अरे? मनोकर्म। कुन चाहिँ प्रमुख हो? त्यसो हुँदा सर्वप्रथम मन शुद्ध राख्नलाई विशेष जरुरी छ। मन सफाइ राख्नु, शुद्ध राख्नु, कसैप्रति रिस नराख्नु। हुन त संसारमा चित्त बुझ्ने व्यक्ति पनि हुन्छन्, चित्त नबुझ्ने व्यक्ति पनि। चित्त बुझाउन नबुझाउन कसको हातमा छ? आफ्नै हातमा छ नि। यदि चित्त बुझ्ने व्यक्ति चित्त बुझेकामा उस्तो तानिन्छ, माया लाग्छ, चित्त बुझ्ने व्यक्तिमा तानिन्छ। यदि चित्त नबुझेका व्यक्ति हो भने तिनमा द्वेष हुन्छ। के हुन्छ? कुन चाहिँ राम्रो? दुईटै राम्रो होइन। बुझ्नुभयो नि? लोभ पनि राम्रो होइन, द्वेष पनि राम्रो होइन। राम्रो हो त? यो मनलाई तपाई हामीले कतिखेर पनि सफाइ राख्न भगवानले सच्चित्त परियोदापनम, चित्तलाई चाहिँ सफाइ राख्नु, कसैमा तानिने पनि नहुनु, कसैमा चित्त नबुझेको द्वेष पनि नहुनु। आफूलाई रिस उठेको मान्छे रिस उठेको थियो भने पनि अहिले हटाइदिनु, फेरि देख्दाखेरि भेट्दाखेरि त्यो मनमा रिस, त्यो पहिलाका उसका कसुरलाई नसम्झिनु। कसुर सम्झिँदा रिस उठ्ने हो नि त, होइन? उसका कसुर नसम्झिने भने रिस उठ्छ त? यदि त्यो कसुर सम्झना रिस उठिहाल्छ भन्ने कोही कोही त हुन्छ नि। अब धेरै चित्त नबुझेका व्यक्तिलाई यस्तो देख्ने बित्तिकै झलक्कै सम्झिन्छ, फेरि रिस उठ्छ भने उसले राम्रो गरेका केही छन् कि खोज्नु। फेरि आफूलाई चित्त नबुझेका व्यक्तिले राम्रो गरेका खोजेर यहाँ यस्तो यस्तो राम्रो काम गरेका छन्, राम्रो गरेकालाई सम्झेर भए पनि मनमा रिस आउन नदिनु। मनमा रिस आउन नदिनु आफ्नो मनलाई आफैले सुरक्षा गर्ने हो नि त, अरूले गर्दैन हुँदैन। र बाहिर त मुखले जति नै ठिक्क पारे पनि आफ्नो त आफूलाई थाहा छ नि, आफ्नो बेहोरा कस्तो छ आफूलाई थाहा छ कि छैन? आफ्नो बेहोरा आफूलाई थाहा हुन्छ, आफ्नो मन आफूलाई थाहा हुन्छ। त्यही भएर मनलाई सकेसम्म पवित्र राख्यो भने जति कर्म यही चेतना सम्बन्धबाट फैलेर आउने हुन्। यही चेतना सम्बन्धबाट फैलेर आएका छन् भने मन पवित्र भएको छ भने पाप नहुनु मात्रै होइन, पाप छैन भने पुण्य भइरहेको हुन्छ। अँधेरो छैन भने त्यहाँ उज्यालो त छँदैछ। पाप गरिएको छैन भने पर पुण्य भइरहेको छ। मनलाई पवित्र राख्यो भन्ने बित्तिकै पुण्य भइरहेको हुन्छ। अहिले ध्यान बसेको भने किन हो? यही मनलाई आफूले हेर्ने अभ्यास गरेको हो नि त। ध्यान बसेको भने यो होसलाई तेजिलो बनाएको, हेर्ने उरियालाई तेजिलो बनाएको, हेर्नमा देख्ने एकाग्रतालाई तेजिलो बनाएको, ध्यान बसेको भनेको। तेजिलो भयो भने के हुन्छ त भन्दा यो मनलाई सफाइ राख्न सजिलो भयो। यदि केही विषय पर यसो रिस उठ्यो भने चाहिँ यो मन रिस उठ्यो, अब यहाँ उठेको रिसले उता त केही हानि गरेको छैन नि, कसलाई हानि गरेको छ? आफैलाई हानि गरिरहेको छ। पहिलेदेखिको हाम्रो नेपालीको भनाइ पनि थियो, रिस खा आफू, रिसले आफूलाई खान्छ भनेको। अब रिस उठ्यो भन्ने बित्तिकै आएर मुटुमा गाँठो पर्ने पनि कसको मुटुमा हो? आफ्नै मुटुमा। ठुलो सास फेर्ने पनि आफैले हो। अनुहार रातो न पिरो हुने पनि आफूलाई जलाइरहेको छ। उसलाई के के नगर्छु भन्दैछ यसले, तर यसलाई जलाइरहेको चाहिँ वास्तै छैन। बुझ्नुभयो नि? त्यसो हुँदाखेरि सकेसम्म यो मनमा क्लेश नआउन, डाँड आरिस नआउनको लागि सबैमा मैत्री राख्न पनि अभ्यास गर्नुपर्छ। कसैको राम्रो भयो, आफ्नो नभए तापनि अरूको, आफ्ना छिमेकीको राम्रो भयो भने पनि त्यसमा खुसी हुने अभ्यास पनि गर्नुपर्छ। त्यो पनि निकै कोसिस गरेर गर्नुपर्छ। अब पहिलेदेखिको बानी त आफ्नो भएन र अर्काको भयो भने डाँड उठ्ने बानी हुन्छ नि त, हुन्छ कि हुन्न? किन डाँड हुन्छ भन्दा आफूलाई नमिलेकोले गर्दा, आफ्नो नभएकोले गर्दा उता गएर जलिरहेको हुन्छ। कहिलेकाहीँ सुनिन्थ्यो नि पहिला पहिला, ए फल्नाले त यतिमा किनेछन्, यति दिँदैछन् अरे, 50मा किनेका 50 लाखमा अहिले 200 दिँदैछन् अरे।
तिनलाई मात्रै मिल्छ घरिघरि है भनेको नै चित्त बुझेर हो त। हेर्नुहोस् है, भनेपछि नै आफ्नो यो डाँडपना अगाडि आइगयो। अहिले यहाँ खप्न नसकेर मुखबाट निस्केको हो नि त, यहाँबाट थामी नसक्नु भएर मुखबाट निस्केको हो। अनि जे होस् उनलाई भने पनि जय जय होस्, राम्रो होस्, मलाई नभए पनि अरूलाई भए पनि म खुसी छु। बाहिर त ठिक्क त पारिहाल्छ, बाहिर त ठिक्क त के हो, आफूले मैले ठिक्क पार्दैछु भन्ने थाहा पाइन्छ कि पाइन्न? पाइन्छ नि। हेर्नुहोस् है, यही नाटक खेलिरहेको हुन्छ बहाना। त्यही भएर आफ्नो मनलाई सफाइ राख्नु, सोझोपना राख्नु, धेरैलाई कल्याण भएकोमा खुसी हुन, आफूदेखि आफूभन्दा नहुने व्यक्तिमाथि मित्री राख्न, आफूभन्दा राम्रा हुने खाने व्यक्तिमा मुदिता हुनु, यो चाहिँ भगवानको धर्ममा यिनै नियमहरू छन्। र यस प्रकारले आचरण गरेर बसेको छ भनेदेखि आफू यो लोकमा पनि सुखको बाँचाइ हुन्छ, मृत्यु पश्चात पनि दुर्गति जान पर्ला भनेर डराउन पर्दैन। र त्यस कारणले प्रथममा कर्म सक्रियता ज्ञान चाहिँ योगीहरू बलियो बनाएर हरदम कर्मलाई मनन गरिराख्नु होला। आफूले गरेको कर्म कुशल हो या अकुशल हो, त्यसलाई हरदम ज्ञानले मनन गरिराख्नु। काम गरेपछि नै आफू बोल्दाखेरि पनि मैले बोल्दै गरेको बोलीले कसैलाई कल्याण छ कि या कसैलाई हानि छ, आफ्नो कारणले कसैलाई गएर नदुखोस्। यदि आफूले कसैको नराम्रो भन्यो भनेदेखि आफूले त उसलाई भनेको भनिन्छ, अनि उसले पनि कसैलाई नभन्नु ल भनेर अर्कालाई भनेको हुन्छ, अनि उसले पनि कसैलाई नभन्नु ल भनेर अर्कालाई भनेको हुन्छ। कसैलाई नभन्नु नभन्नु भन्दा भन्दै संसार सबैलाई भनिसकेको हुन्छ। हुन्छ कि हुन्न? हो, त्यस्तो कुरा त अब तमहरूलाई झन् धेरै थाहा छ। राम्रो कुरा हो भने भुल्छन् मान्छेले, राम्रो कुरा हो भने के हो, नराम्रो कुरा चाहिँ कसैलाई नभन्नु ल, मैले तपाईँलाई मात्रै भनेको नि अनि भने, अनि अर्को ठाउँमा नभन्नु है अरूलाई। हेर्नुहोस् त, त्यसो गर्दा गर्दै संसार, अनि त्यो उसको कानमा पुग्छ। अब उसको कानमा पुग्यो, उसलाई उहाँ जलाइसक्यो, बुझ्नुभयो नि, जलाइसक्यो, भित्र गाँठो परिसक्यो। अनि त्यो पनि त कहाँ गतिले छेर त्यो यस्तै मान्छे हो, अनि जति भएको उसले थुपार्दियो फेरि। अनि उसले पनि हो नि, मलाई पनि त्यही भएर उनका कुरा सुन्दै मन पर्छ, ठिक्क पारे सुनेको हुन्छ। अनि त्यहाँबाट अलि पल्तिर गयो, ए त्यहाँ गएको त यस्ता यस्ता कुरा सुन्दा सुन्दा मलाई त दिक्कै लाग्यो, के कुरा यस्ता कुरा फेरि गएर भन्दैछ नभन्नु है, अनि फेरि अर्को ठाउँमा नभन्नु है, फेरि उता पुग्यो त्यो। अब हेर्नुहोस् है, अब आफ्नो वचनले दुईपट्टि नै पिराइयो कि पिराइएन? अनि ती दुईले नै यो त बहुत कुरौटे रहेछ, फेरि कुरौटीमा पुऱ्याइसके आफूलाई पनि, आफू पनि के भइसक्यो, आफू पनि कुरौटे भइसक्यो। र संसार त्यस प्रकारले जेलिएको बाट आफू अलग्गै जस्तो भएर बस्न प्रयास गर्नुपर्छ। अवश्य उठेमा पहिला पनि भनेको थिएँ, संसार जेलले भित्रबाट उसले त गर्छ मैले गर्न के हुन्छ, उसले त भन्छ मैले भन्न के हुन्छ भनेर नराम्रो चाहिँ कसैको पनि अटुखोरे नगर्नु, बुझ्नुभयो नि। त्यसभित्रबाट आफूलाई सकेसम्म बचाउन सकियो भने धन्न आफूलाई त मैले सुरक्षा गर्न सक्दैछु, आफूलाई त मैले यतिसम्म त सुरक्षा गर्दैछु, मन त्यसै प्रसन्न हुन्छ कि हुन्न? कसैका केही कुरा नगर्देपछि, कतै केही नसुनाइदिएपछि आफूलाई पनि आएर भन्ने केही पनि हुन्न, अनि आफूलाई पनि ढुक्क हुन्छ कि हुन्न? मैले गएर भनेको, गएर कुरा सार्दैछन्, थाहा पाएर यस्तो हल्ला भयो, टन्टा गर्न आयो भन्न पनि परेन, पर्यो त। अनि पापबाट पनि बच्यो। त्यसो हुँदा यो लोक परलोक दुवै कल्याण हुने गरी बस्न प्रयास गर्नुपर्छ प्रथममा। दोस्रोमा यता नाम रूप परिच्छेद ज्ञान। अब यो ज्ञान चाहिँ विपश्यना सम्बन्धबाट आयो। अब यो नाम रूप परिच्छेद ज्ञान भन्ने चाहिँ एकपालि भगवान उत्पत्ति हुँदा बल्ल एकपालि सुन्न पाइन्छ।
भगवान उत्पत्ति नभएको समयमा सुन्न पाइँदैन। शासन नभएको बेलामा यिनी शब्दै पनि सुन्न पाइँदैन। त्यसो हुँदा हो यी नामरूप परिच्छेद ज्ञान, पचय परिग्रह ज्ञान, विपश्यना ज्ञान, मार्ग ज्ञान हो यिनी चाहिँ अझ जरुरी छ। नामरूप परिच्छेद ज्ञान भनेको नाम र रूपलाई छुट्याएर जानेको ज्ञान, नाम र रूपको यथार्थलाई राम्रो प्रकारले छुट्याएर जानेको ज्ञान, त्यसलाई नामरूप परिच्छेद ज्ञान भनिन्छ। यो ज्ञान भयो भने बल्ल यो शरीरको यो नाम र रूप मात्रै हो भनेर जानिन्छ। अहिले यो नामरूप परिच्छेद ज्ञान नहुँदाखेरि यो शरीर म, मेरो, पुण्य गरे पनि मैले गरेको, पुण्य गर्दा पनि के हो, दान गर्दाखेरि पनि मैले गरेको, ए मैले त्यहाँ यति दान गर्दै नि मैले, ए तपाईँले त्यत्रो दान गर्नुभएको फुरुक्क परियो है त्यहाँनिर। हेर्नुहोस् है, त्यो नामरूप नजान्दाखेरि अब सबैमा म आउन थाल्यो। अहिले गरेको पनि मैले, पछि मिल्ने पनि मलाई। हेर्नुहोस् है, हो यो मलाई हटाउनको लागि नामरूप परिच्छेद ज्ञान चाहिन्छ। नामरूप परिच्छेद ज्ञान, नामरूपलाई राम्रो प्रकारले छुट्याएर नजानुन्जेलसम्म यो मिथ्या दृष्टि हट्न सक्दैन। मिथ्या दृष्टि नहटुन्जेलसम्म निर्वाणको बाटो लागेको छैन। निर्वाणको बाटो सम्मादिष्टिबाट जाने बाटो हो र यो कर्म सकृत ज्ञानले निर्वाणलाई सहयोग गर्ने हो। निर्वाण जान आचरण गर्नेलाई उसले सहयोग उपकार गर्छ, यसले सुगति पुर्याउँछ, सुगतिको फल दिन्छ यो कर्म सकृत ज्ञानले। अब यता निर्वाण पुर्याउनेमा चाहिँ यिनी ज्ञानहरू हुन्। निर्वाण जानेमा कर्म सकृत ज्ञानसम्म मिथ्या दृष्टि हटेको छैन, म, मेरो, मैले भन्ने हटेको छैन। अब यो मिथ्या दृष्टि हटाउनको लागि नामरूपलाई जान्न पर्यो अनि नामरूपलाई नामरूपको कारण कार्यलाई पनि जान्न पर्छ। पचय परिग्रह ज्ञान भनेको नामरूपको कारण कार्यलाई यथार्थ रूपमा जानेको ज्ञानलाई पचय परिग्रह ज्ञान भनिन्छ। हुन त यिनी दुईटा ज्ञान नामरूप परिच्छेद ज्ञान हुने बित्तिकै यो पचय परिग्रह ज्ञान हुन सजिलो भइगयो। अनि नामरूपलाई छुट्याएर जानियो भने बल्ल विपश्यना ज्ञान। विपश्यना ज्ञान भनेको अरू नौलो नयाँ चिज त होइन, त्यो नामरूपलाई छुट्याएर जानेको नामरूपलाई त्यसको उदयवय भइरहेको स्वभावलाई देखेको ज्ञान विपश्यना ज्ञान। त्यसको उदयवय भएको स्वभावलाई देखेको ज्ञान विपश्यना ज्ञान। मार्ग ज्ञान भनेको यो दुःख निभेको देखेको ज्ञानलाई मार्ग ज्ञान। दुःख निभेको ठाउँ निर्वाण। के हो? निर्वाण। अब यिनी ज्ञानबाट जानुपर्छ। यिनी ज्ञानमा प्रथममा नामरूप परिच्छेद ज्ञान, नामरूपलाई छुट्याएर जानेको ज्ञान। केलाई छुट्याएर? नाम भन्दाखेरि मन, नाम भन्नाले के हो? मन। तपाईँ हामीले धेरै भनिराख्ने यो मनलाई पालीमा मन पनि भनिन्छ, नाम पनि भनिन्छ। र हो यो नाम र यो रूपलाई। अब नामका विभाग चार प्रकारका छन्, रूप एक प्रकारको छ। महाभूतको भए तापनि उसको काम बन्ने र बिग्रिने मात्रै छ, अरू उसले केही पनि जान्दैन, केही पनि अनुभूति गर्दैन, उसले केही पनि गर्न सक्दैन। त्यसो हुँदा उसको बन्ने र बिग्रिने मात्रै हो त एउटा। नामका काम चाहिँ चारवटा छन्। कतिवटा छन्? चारवटा। हो, यिनलाई एक एक गरी छुट्याएर जानेको ज्ञानलाई नामरूप परिच्छेद ज्ञान हो। यो नामरूप परिच्छेद ज्ञान र पचय परिग्रह ज्ञान भयो भनेदेखि अब विपश्यना ज्ञानको जप बलियो बस्यो। त्यो व्यक्ति सानसानो स्रोतपन्नको ठाउँमा आइपुग्यो। अब निर्वाण जानको लागि सिधा बाटोमा आइपुग्यो। कहाँ आइपुग्यो? बाटोमा आइपुग्यो। अब जस्तै यहाँबाट रङ्गुन जान पर्यो भनेदेखि माण्डलेबाट, माण्डलेभित्र कुन बाटो बाटो छन्, कता जाने जाने। जब सबै बाटा गल्ली यताउता कटेर माथिको अम्याला नयाँ खोलेको मूल बाटोमा पुग्ने बित्तिकै अब गल्ती हुन्छ र मूल बाटोमा पुग्यो। हो, यिनी दुईटा ज्ञान भएपछि मूल बाटोमा आयो। अनि मूल बाटोमा आएपछि बल्ल विपश्यना ज्ञान अनि सिधै जाने हो मार्ग ज्ञान। र हो यिनी ज्ञानको बारेमा चाहिँ भोलिबाट भन्दै जान्छु। रहेका कति दिन छन्?
यो 5 दिनभरि भन्दै जान्छु। र योगीहरूले पनि यामन्द अझ कोसिस गरेर सतिपट्ठानलाई अझै कोसिस गर्नुहोला। र अब यिनी ज्ञान भन्दाखेरि आफ्नो खन्दलाई यसो हेर, यही हो, कानले होइन कि आफ्नो खन्दलाई आफूले देखेको जानेकोबाट यसलाई भन्नुभएको, यसलाई भन्नुभएको भन्ने हो। त्यसरी हो भने बल्ल प्रष्ट हुन्छ। त्यस कारणले कोसिस गर्नुहोला भन्दै आजको देशनालाई यही नै समाप्त गर्दछु।